हेलो साथीहरू, नमस्ते। Welcome my YouTube channel Lisa Pachhai. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज म के बनाउन गइरहेको छु भन्दाखेरि काँचो केराको पकौडा बनाउन गइरहेको छु। अनि यसको लागि चाहिँ मैले तिन चारवटा काँचो केरालाई बोक्रा यसरी छिल्दैछु। अनि यसको बोक्राहरू सबै छिलेर हेर्न सक्नुहुन्छ। यो चाहिँ अचार खानका लागि लिएर आएको काँचो केरा हो। अनि यसको चाहिँ अचार पनि खाइसक्यौँ र अलिकति बाँकी रहेको थियो, त्यसको चाहिँ मैले पकौडा बनाउँछु भनेर रेडी पार्दैछु। अनि यति गरेर बोक्रा छिलेर राखिसकेपछि यसलाई चाहिँ पातलो पातलो आलु जस्तो काटिन्छ नि चिप्सको लागि, त्यस्तै साइजमा काट्दैछु। हेर्नु त, केराको क्रिप्सी टाइपको पनि भन्न मिल्छ र यो खासमा चाहिँ पकौडा नै हो। अनि यति पातलो स्लाइसमा काटेर राखिसके साइडमा राखेँ। अनि त्यसको लागि पेस्ट लसुन र खुर्सानी अनि अदुवाको पेस्ट बनाउनको लागि चाहिँ म लसुन खोल्दैछु। यो चाहिँ लोकल लसुन हो, त्यही भएर मसिनो छ। अनि यसलाई चाहिँ मजाले खोल्दैछु। अनि लसुन खोलिसकेपछि यति जति लसुनको मात्रा त्यति नै खुर्सानी पनि एड गर्छु अनि अदुवा पनि। अनि यसलाई चाहिँ मजाले मसिनो गराएर पिस्नुपर्छ। त्यसको लागि चाहिँ त्यो बाउलमा मैले कर्नफ्लोर राखेको छु। अनि स्वादअनुसार नुन पनि एड गरेँ। अनि त्यसमा थोरै कलरको लागि बेसार पनि, अनि अघि नैको लसुन अदुवा र खुर्सानी एड गरेको पेस्ट बनाएँ मजाले सिलौटामा पिसेर। अनि त्यसपछि त्यही कर्नफ्लोरमा एड गरेर यसलाई मजाले मिक्स गर्दैछु, पानी थोरै थोरै राखेर। बेसनमा गराए पनि हुन्छ, मसँग चाहिँ कर्नफ्लोर थियो। अनि यसमा अझै क्रिस्पी हुन्छ भनेर मैले यसमा बनाउँदैछु। यतिको भयो हेर्नु त। अनि यो समात्छ कि नै भनेर हेरेँ, एकदम राम्रो भएको छ। अनि त्यसको लागि चाहिँ सानो प्यान बसालेँ। प्यान बसालिसकेपछि तेल त तात्नको लागि छोडिदिएको छु। तेल तातिसकेपछि चाहिँ मैले तिनवटा चारवटा जति पिस यसमा तेलमा छोडिसकेँ। बेलुका बनाएको भएर भिडियो खासै क्लियर आएको रहेनछ। यसरी रातो भएर मिडियम ग्यास गराएर मजाले पाक्न दिनुपर्छ। हेर्दै खाउँ खाउँ देखिएको छ। यसै गरेर यसलाई निकाल्छु। निकालिसकेपछि बाँकी रहेकोलाई नै यसै गरेर मैले तार्दैछु। यसमा अरू केही राख्न पर्दैन, जसरी पकौडा बनाउँदाखेरि बनाउने पेस्ट हुन्छ त्यस्तै गराएर मजाले यसलाई मसिनो स्लाइसमा पारेर चोप्दै अनि तेलमा छोड्दै गऱ्यो भने मजाले पकौडा बन्छ। हजुरहरू पनि यसको रेसिपी ट्राई गर्न सक्नुहुन्छ। एकदम मिठो हुन्छ। जस्तो देख्दाखेरि काँचो केरा भन्ने हुन्छ त्यस्तो हुँदैन, एकदम मिठो मिठो पनि अनि हेल्दी पनि हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोला। यसै गरेर बाँकी रहेकोलाई म फुराउँदै फुराउँदै गएको छु। अनि हेर्नु त यत्तिको मिठो राम्रो देखिएको छ। आजको लागि चाहिँ यति नै भिडियो साथीहरू। हजुरहरू पनि केराको पकौडाको रेसिपी ट्राई गर्नुहोला, मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला र ट्राई पनि गर्नुहोला। बाई बाई साथीहरू। आजको खानामा यो पनि एड भएको छ।